पुलै
आम्मामा, यो त पुरै कोशी नदी जस्तो छ त यार।
पुरै सानो खोला हो, अहिले त पुरै अरुण।
सानो खोला है।
ल काठमाडौँको बाटो यस्तो भएको एकदमै डेन्जर।
खोइ यस्तो छ अवस्था है।
हेर्नु,
विशु धमलाले भने जस्तो भइहाल्यो नि यो त।
ल हेर्नुहोस्,
हेर्नुहोस् जनता, हेर्नुहोस्।
पुरै त्यस्तो भएको छ, हेर्नुहोस् त।
हस् कोर्सेल हजुर ल।
हेलो गाइस, नमस्ते, नमस्कार। म भीम राई, मेरो युट्युब च्यानल मार्फत आज पनि एउटा भिडियो बनाउन लागिरहेको छु। आज चाहिँ म बिहानै काम विशेषले बाहिर निस्किएँ। बाहिर निस्किने क्रममा टक्कसँगले यो बागमती कि धोबी खोला हो, यो धोबी खोला है सर, धोबी खोला म पुग्दै गर्दाखेरि त्यहाँको स्थिति अवस्थाहरू हेरेँ होइन।
धोबी खोला, धोबी
अघि त अलिक डेन्जरै थियो, अहिले चाहिँ अब के कसो छ होइन, मिसिएको सायद है, मिसिएको।
बागमती र धोबी खोला मिसिया होला सर सायद। यो युएन पार्कको छेउमा मिसिएकै हो।
त्यहाँको अवस्थाको बारेमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, किनकि काठमाडौँ जस्तो ठाउँमा पनि यस्तो स्थिति छ भनेपछि अनि अब विकट विकट ठाउँ होइन, हाम्रो पूर्व भोजपुरतिर, खोटाङतिर अलिक विकट ठाउँ होइन, पश्चिमतिर त्यस्तै होइन, नेपालको विकट ठाउँतिर अवस्था कस्तो होला त? यो प्रकृतिले चाहिँ कहाँ कतिसम्म चाहिँ गर्न सक्दो रहेछ, बिहाल गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यो खोला देख्न सक्नुहुन्छ हेर्नुहोस् होइन, ओ my God, यस्तो माथि माथि पुलै छुने गरी खोला चाहिँ आइरहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, डेन्जर भएको छ। यो तपाईँको पार्कमा सबै पानी चढेर चाहिँ पार्कमा पुरै पानी चढेर चाहिँ तपाईँको पुरै भरिएको छ। यो युएन पार्कमा अघि मैले देखिसकेको छु, अहिले तपाईँहरूलाई मैले क्यामेरा खिचेरै देखाउँदैछु।
हजुर
सो हाम्रो दाङको मेरो प्रिय मित्र हाम्रो मोहन सर मसँग साथमा हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरी अहिले पशुपतिकै एकदमै अहिलेकै इतिहासकै सबैभन्दा ठुलो होम, इतिहासकै सबैभन्दा ठुलो चाहिँ पूजामा चाहिँ विशेष उहाँ रसिद काट्ने एउटा कार्य सम्हालेर बस्नुभएको छ। उहाँ पनि एकदमै मोहन, के पो तपाईँको नाम?
मोहन,
ए मोहन सर साथमा हुनुहुन्छ, उहाँले क्यामेरा खिच्दै हुनुहुन्छ, उहाँले विशेष धन्यवाद दिन चाहन्छु। र हामी युएन पार्कमा पुगिसक्यौँ। सर, यता युएन पार्कको स्थिति देखाइदिनु ल।
युएन पार्क सर, युएन पार्कभित्र है।
ल युएन पार्कको स्थिति यस्तो छ, हेर्नुहोस् त, ल यस्तो हरिबिलो छ, यस्तो छ।
युएन पार्कभित्र पानी पसेर है।
यो पानी पसेर जमेर एकदमै यस्तो खतरा छ क्या ल है।
यहाँ
यतातिरको देखाइदिनु खोलाको स्थिति तपाईँहरूले निहाल्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। डेन्जर। अहिले त घटेछ है, अहिले घटेको छ, अघि नै त यहाँ पुलै
बिहान धेरै थियो होला सर है। आम्मामा, यो त पुरै कोशी नदी जस्तो छ त यार।
पुरै सानो खोला हो, अहिले त पुरै अरुण कोशी नदी जत्रै पो देखिन्छ त अहिले त पुरै है।
सानो खोला है।
कोशी नदी थाहा छ तपाईँलाई? एकदमै है, कोशी हाम्रोतिर पर्छ, ठुलो नदी कोशी हाम्रो गाउँतिर पर्छ कि, त्यत्रै पो देखिन्छ त अहिले त पुरै।
थाहा छ नि सर, नेपालको सबभन्दा ठुलो नदी। हजुर हजुर, पूर्वतिर
यो सानो खोला हेर्नु, यो त नर्मल भएछ। अघि उतातिर त तपाईँको झन् यति धेरै धेरै हिलो जमेर चाहिँ अब यहाँको विशेष अब यो चाहिँ यहाँको विशेष ल काठमाडौँको बाटो यस्तो भएको एकदमै डेन्जर।
अगाडिबाट होला है। खोइ यस्तो छ अवस्था है।
हेर्नु,
विशु धमलाले भने जस्तो भइहाल्यो नि यो त।
ल हेर्नुहोस्,
हेर्नुहोस् जनता, हेर्नुहोस्।
पुरै त्यस्तो भएको छ, हेर्नुहोस् त, यस्तो छ अवस्था। त्यही भएर मैले देखाउन खोजेको। अब काठमाडौँको बाटोमा त यस्तो अवस्था बनाएको छ होइन। अब यो चाहिँ एउटा प्रकृतिको चाहिँ लीला पनि हो होइन, हुन त। तर अब धेरै अवस्थामा चाहिँ मैले देखेको छैन होइन, सुनामीहरू आयो भन्ने मात्र हो।
साह्रो
यो सामान्य एउटा नर्मल्ली रोकचोक चाहिँ गरेको देखिन्छ, तर यो पनि बढेको यो है, यो चाहिँ यो बागमती है, यो चाहिँ
यो पनि बढेछ हेर्छु सर, एकदमै सानो हो नि त यो खोला त। यो चाहिँ रुद्रमती होला कि, रुद्रमती जस्तो लाग्छ है।
ए रुद्रमती हो। ल उ त्यहाँ पुलै क्र्याक भएको छ, पुलै क्र्याक भएर यो हेर्नु त, यो त्यसरी बन्द अरे, ल हेर्नु त पुलै क्र्याक भएको छ है।
हो नि, एकदमै हो नि,
यहाँ चाहिँ अस्ति नै क्र्याक हुन लाग्यो भनेर बाइक मात्र चलाउनु दिन्थ्यो होइन, गाडी चलाउनु दिँदैन थियो, अहिले त पुरै बन्द गरेको क्र्याकै भएछ।
हो नि।
त्यस्तो छ। सबैजनाले अन्तिमसम्म भिडियो हेरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको माया पाइरहेको छु। सो सब्सक्राइबहरू पनि अहिले चाहिँ पहिलाभन्दा अलिकति बृहत तरिकाले बढिरहेको छ। यो अन्डरग्राउन्ड हो, यो बिजुली बजारको पुलको मुनिको अन्डरग्राउन्ड पुल सुन्नुभएको होला।
बालेन सिटीको मेन सबैभन्दा पहिला बत्ती बल्ने ठाउँ, बालेन आएपछि बत्ती बल्ने ठाउँ भनेको बिजुली बजार। बेलुका यो ठाउँमा हिँड्नको लागि एकदमै रमाइलो पनि छ। तपाईँहरू साँझमा आउनुभयो भनेदेखि, बिजुली बजारमा आउनुभयो भनेदेखि विदेश पुगेको फिल हुन्छ भन्ने खालको विदेश गएर आउने मान्छेहरूले भनेको कुरा चाहिँ मैले सुनेको। सो म चाहिँ गएको छैन है, फेरि है विदेश गएको छैन। सो विदेश गएर आउने मान्छेहरू ओहो नेपालमा पनि राति पनि विदेश जस्तै भइसकेको छ भन्ने खालको चाहिँ कुराहरू मैले सुनेको छु। सो that मैले भनेको हो है। हामी त्यहाँ माथि सेतो पुलसम्म गर्नु है सर। ल यस्तो छ स्थिति,
हजुर, अब के भन्छु सर?
सेतो पुलसम्म
ए हस् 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 हस्।
है सर। स्पेसल्ली अब हाम्रो मोहन पुन सर हुनुहुन्छ, उहाँ पनि एकदमै मान्छे भविष्यको एकदमै खम्बा नै हो, भोलिको दिनमा देशको लागि धेरै राम्रो काम गर्ने व्यक्ति हो। सो आज मसँग एउटा ए कुन युट्युब च्यानल तपाईँ?
मेरो पनि छ नि सर युट्युब च्यानल। मेरो पनि महेन्द्र सरकार भन्ने चाहिँ राखेको छु मैले।
ओ my God,
खास मैले historical टाइपको त्यो बनाउन खोजेको हो।
Mahendra Sarkar.
Name चाहिँ पछि म नाम चेन्ज गर्छु होला।
ल महेन्द्र सरकार भन्ने युट्युब च्यानल तपाईँहरूले सर्च गरेर सब्सक्राइब गरेर यसो बढाउने काम गर्नुहोस्, सहयोग गर्ने काम गर्नुहोस्। किनकि राम्रो मान्छेलाई सबैजनाले हामीले सपोर्ट गर्न सक्यो भनेदेखि नि उहाँहरूदेखि भोलिको दिनमा देशमा चाहिँ राम्रो कामको अपेक्षा लिन सक्छौँ होइन। देश बनाउनुमा सबैजनाको थोरै थोरै हात हुन्छ जस्तो लाग्छ, एकैजनाले बन्दैन, सबैजनाको हात पर्नुपर्छ। र उहाँ पनि देशको सकारात्मक व्यक्ति हो हाम्रो। सो नकारात्मक व्यक्तिले सपोर्ट नगरौँ, सकारात्मक व्यक्तिलाई सपोर्ट गरौँ। र यहाँको बाटोको स्थिति हेर्नुहोस् है, ल यस्तो छ। ल यहाँको बाटोको स्थिति अस्ति पनि यहाँ यस्तो बाटो थियो, अहिले पनि यस्तो रहेछ।
बाटो कन्डिसन
योभन्दा लगभग 15 दिन अगाडि पनि यहाँ पुरा जाम भएर बाटो यस्तै थियो। आज त अलिकति सबेरै छ र यो दिउँसो त यहाँ यस्तो जाम हुन्छ कि यो बाटोले गर्दा यस्तो स्थिति छ। अलिकति नेपालमा काम ढिलै हुन्छ, चाइनामा जस्तो कोरियामा जस्तो रातारात चाहिँ चेन्ज हुँदैन। अलिकति यहाँ चाहिँ कि त मान्छे लड्नुपर्छ, कि मान्छे मर्नुपर्छ, कि त तपाईँको केही घटना हुनुपर्छ, अनि मात्र त्यो ठाउँको चाहिँ त्यो बाटोको होइन चाहिँ त्यसको सुधार हुन्छ, त्यो बाटो बन्छ। अलिकति गाह्रै छ नेपालमा, धेरै बस्ने खालको हाम्रो सरकार छ। सो तपाईँहरू माझमा कति मिनटको छ हो?
9 मिनट 38 सेकेन्ड भयो सर।
ए 9 मिनट 38 सेकेन्ड भइसक्यो भनेपछि 10 मिनटसम्मको हामीले भिडियो बनाइसकेका छौँ। तपाईँहरू माझमा हामीले जुन देखाउनु पर्ने कुरा पनि देखाइसकेका छौँ। र समग्रमा भीमराई प्रोडक्सन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र समग्रमा जति पनि अहिलेसम्म वाच गर्नुभयो, हेर्नुभयो, तपाईँहरूलाई स्पेसली हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आशा गर्नुहोस् फेरि पनि राम्रो भिडियोहरू, राम्रो कामको भिडियोहरू ल्याउने कोसिस गर्ने नै छु तपाईँहरू माझमा। सबैजनालाई specially thank you so much भन्दै अहिलेको लागि तपाईँहरू माझमा छुट्टिन चाहे। फेरि अर्को भिडियोमा आउने बाचा गर्दै अहिलेको लागि बाई, सी you.